तपाईको पवित्र स्थानमा कसले बास गर्न पाउने? तपाईको पवित्र पर्वतमा को बस्न पाउने? त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। यो परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्दै गर्दाखेरि को व्यक्ति मात्र परमेश्वरको अगाडि परमेश्वरलाई आराधना चढाउनका लागि, हेर्नुहोस् है, यो भन्दै गर्दाखेरि तपाईँले आफूलाई कन्डेम नगर्नुहोस्, नदोस्याउनुहोस् है। ए म त योग्यको छुइनँ रहेछु प्रभुको अगाडि आउने, ए म त क्वालिफाई हुँदिनँ रहेछु प्रभुलाई आराधना गर्नु। यो वचन पढ्दै गर्दा धेरैचोटि तपाईँलाई त्यस्तो लाग्ला, म त अघि भर्खर निन्दा गरेर आएको, म त अघि भर्खर मेरो जिब्रोले मैले जे पाए त्यो गरेर आएको। तर म तपाईँलाई भनौँ, उहाँको वचनले भन्छ, उहाँको अनुग्रहको सिंहासनभित्र प्रवेश गर्ने चाहिँ हामीलाई उहाँको रगतले हामीलाई त्यो क्वालिफाई गर्छ, यीशु ख्रीष्टको रगतले। अनि यो परमेश्वरको वचनले भन्दै गरेको ठाउँ चाहिँ कुन ठाउँ हो भने नि, त्यो चाहिँ अझै उहाँको नजिक आउने ठाउँ हो, अझै उहाँको घनिष्ठ हुने ठाउँ हो, अझै उहाँलाई नजिकबाट भेटाउने ठाउँ हो। अनि बिस्तारै यति बेला हाम्रो हृदयलाई, हाम्रो शरीरको हरेक विचारलाई, हाम्रो प्राणलाई यीशु प्रभुको रगतले धोइमागौँ अनि भनौँ, प्रभु म तपाईँको वासस्थान मुनि आउँछु आज बेलुकी, म तपाईँको नजिक आउँछु प्रभु, म तपाईँलाई आराधना गर्न। मुख खोलिकन बिस्तारै भन्दै जानुहोस्। हो भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान। भन्दैछौँ मुख खोलिकन, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान। दुईटा हात उचालिकन भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले। तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। बिस्तारै यो बेलुकी प्रभुको भयले हाम्रो जीवनलाई छोपेको छ यति बेला। आउनु सबैजना हाम्रो जग्गामा उभौँ, हाम्रो ठाउँमा त्यो भयलाई हाम्रो जीवनमा स्वागत गर्दै सबैजना एकैछिन त्यो भयलाई, परमप्रभुको भयलाई हाम्रो जीवनमा स्वागत गर्दै सबैजना हाम्रो ठाउँमा उभिकन हामी परमेश्वरको भयलाई स्वागत गर्दैछौँ यति बेला।
प्रभु, हामी तपाईँको भयलाई हाम्रो जीवनमा स्वागत गर्छौँ। यति बेला तपाईँको भयले यति बेला यो कोठालाई छोपेको छ। यति बेला स्वागत गर्छौँ प्रभु हामी तपाईँको भयलाई हाम्रो जीवनमा। भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले। धन्यवाद प्रभु तपाईँलाई। हामी ताली बजाइकन परमेश्वरलाई धन्यवाद दिउँ। साँच्चै नै उहाँ विश्वासयोग्य अनि उहाँ धर्मी हुनुहुन्छ। उहाँको रगतले हामीलाई सबै पापबाट हामीलाई शुद्ध गर्छ। उहाँको सिंहासन मुनि आउने अनि उहाँलाई आराधना चढाउने हामीलाई योग्यको तुल्याउँछ। यस कारणले अब हाम्रो विचारहरूमा हामी खिन्न भएर बस्नु पर्दैन, तर हामी परमेश्वरलाई आराधना चढाउन सक्छौँ, प्रशंसा चढाउन सक्छौँ। Thank you Lord, thank you Lord. Amen, amen. आँखालाई खोल्न सक्नुहुन्छ। को कसले परमेश्वरको बाक्लो उपस्थितिलाई अनुभव गर्दै हुनुहुन्छ? यस, गीत धुन बजेको कारणले होइन, तर हृदय चाहिँ तयार भएको कारणले गर्दा। आमेन। हृदय भन्नुहोस् त, जब तपाईँको हृदय चाहिँ परमेश्वरको उपस्थितिमा उहाँसँग ट्युन हुनु थाल्छ नि, जस्तो अघि हामी गीत सिक्दै थियौँ, सबै यो तार, यो स्केलहरू, स्ट्रिङहरू डल्लै स्केलमा आउनुपर्छ। त्यति बेला यो धुनहरू मिठो सुनिन्छ। त्यही प्रकारले परमेश्वरको वचनले चाहिँ भन्छ, हाम्रो हार्ट, हाम्रो हृदयको ट्युनहरू, हृदयको तारहरू चाहिँ नि जहिले पनि ट्युन हुनुपर्छ परमेश्वरसँग। आमेन। यदि तपाईँ परमेश्वरको उपस्थितिसँग तपाईँ ट्युन हुनु भएन नि, तपाईँलाई सजिलो पर्छ परमेश्वरको उपस्थितिमा बग्नु। आमेन। यति बेला हामी परमेश्वरलाई साँच्चै हृदयले हामी प्रशंसा अनि आराधना गर्न लागिरहेका छौँ। अनि यति बेला हामी परमेश्वरको नाउँलाई सबै नाउँभन्दा माथि उचाल्न लागिरहेका छौँ। अनि तपाईँलाई छक्कै परिरहेको होला, हिजोदेखि नौलो नौलो मान्छेहरू अगाडि उभिएको छ। सबै वर्सिप टिम अहिले हैदराबादमा अड्किरहेको छ है, फ्लाइट नमिलेको कारणले प्रार्थना गरिदिनुहोस्। अनि हाम्रो सबै अहिले यहाँ उभिएको भाइ बहिनीहरूलाई देख्दै हुनुहुन्छ, बहिनी त होइन, भाइहरू, हाम्रो जसवा नाम्चीको जसवा सेलको भाइहरू हुनुहुन्छ। एकचोटि ताली बजाएर उहाँहरूलाई स्वागत गर्नुहोस्। हेर्नुहोस् है, विचारमा सोचेर नबस्नुहोस् है, आहा आज त प्रवीण दा पनि छैन, अगाडि त पुकार भाइ पनि छैन, अनि तपाईँ र मेरो माइन्ड चाहिँ जजमेन्ट गर्दै बस्छ क्या हौ, यो भाइले कसरी बजाउँदो रहेछ, यो भाइले कसरी गाउँदो रहेछ। अनि त्यही माइन्डमा बेसी सोचेरै मान्छेको हृदय चाहिँ परमेश्वरको उपस्थितिमै पस्दैन। तर म तपाईँलाई भनौँ, व्यक्ति होइन, पवित्र आत्मा हुनुहुन्छ यो ठाउँमा। आमेन, आमेन। पवित्र आत्माले हामीलाई उहाँको उपस्थितिमा डोराएर लिएर जानुहुन्छ। अनि पवित्र आत्माले हामीलाई त यो जग्गामा उभिने एउटा योग्यको ठान्नु मात्रै भयो, हामी योग्यकै छैन कोही पनि। तर भाइहरू जसै यो टाइममा उठ्दैछ, आराधना लिड गर्दै हुनुहुन्छ, अनि भाइहरूसँग मिलिकन हामी गरिरहेको छौँ। अनि यति बेला भाइहरूले हामीलाई यस्तो शक्तिशाली हामीलाई प्रशंसामा डोराउँछ। यो गीत गाउँदै गर्दाखेरि तपाईँ खुल्ला भएर आनन्दले भरिँदै प्रशंसा गर्दै परमेश्वरको नाउँलाई उचाल्नुहोस्, हुन्छ? यो समय म भाइहरूलाई दिन्छु नि, भाइहरूले यो गीत गाउँदै गर्दाखेरि मजाले तपाईँ परमेश्वरलाई महिमा चढाउनुहोस्, हुन्छ? म तपाईँलाई यो भन्छु, लजाएर नबस्नुहोस् है। यदि तपाईँभित्र डर, लाज, अझै पनि तपाईँलाई ताली बजाउनु पनि अर्कोले के भन्दैछ कि, बेसी कन्सियस हुन्छ नि मान्छे चाहिँ बेसी, त्यो बेसी कन्सियस भएर नै मान्छे परमेश्वरको उपस्थितिमा पस्नु सक्दैन। तपाईँ कस्तो छ भनेर कसैलाई पनि थाहा छैन खासमा। हामी घरबाट निक्लिँदै गर्दाखेरि नि, ओहो यो पेन्ट त मैले दुई खेप भयो लगाएको, लाउँदिनँ भन्छ कि, तपाईँलाई मात्रै छ त्यो पेन्ट दुई खेप लगाएको, तपाईँको साथीलाई थाहै छैन, बुझ्दै हुनुहुन्छ? त्यसले गर्दाखेरि बेसी कन्सियस नहुँदा हुन्छ। तर कन्सियस चाहिँ तपाईँ केमा हुनुहोस् भन्ने चाहिँ नि, उहाँको उपस्थितिमा हुनुहोस्। आमेन। पवित्र आत्मालाई महसुस गर्नुहोस् त्यो कन्सियसनेसमा, तपाईँले साँच्चै प्रभुको उपस्थितिलाई चाल पाउनुहुन्छ, हुन्छ?
आउनुहोस्, यति बेला हामी परमेश्वरलाई प्रशंसा गर्छौँ। सबैजना उठेर हामी परमेश्वरको प्रशंसा गर्छौँ है। लु ताली बजाउँदै हामी यो समय हामीले भाइहरूलाई हामीलाई प्रशंसामा डोराउँछ है त।
जो सबैजनालाई जय मसीह, हालेलुया, हालेलुया। र फेरि पनि स्वागत गर्न मन पराउँछौँ हामी तपाईँलाई आजको आराधनाभित्र। नौलो मान्छे तपाईँले साँच्चै नै देख्नुभयो, तर म नौलो होइन, म त उत्पत्तिमै बनिएको मान्छे हो। आमेन। मजाको कुरा छ। सो नौलो मान्छे उभिँदै गर्दाखेरि आज पवित्र आत्मा तपाईँलाई नौलो प्रकारले छुनुहुन्छ। सधैँको एक्सपिरियन्स, सधैँको अनुभवहरू एकछिन राखेर हामी पवित्र आत्मालाई आज नयाँ कुरा गर्नु दिउँ। आमेन, आमेन। अनि यो तयारीको हृदय बोकिकन हामी परमेश्वरलाई आराधना गर्नेछौँ। अनि बेसी कुरा भन्नु छैन, तर एउटा कुरा भन्न मन पराउँछु। अनि बाइबलमा मैले बिहान पढ्दै गर्दा एउटा खण्डलाई भेटेको थिएँ। अनि दुईजना व्यक्ति अन्ध मानिसहरू हुन्छ, अनि उनीहरू चाहिँ यीशु ख्रीष्ट त्यो बाटो भएर आउनुहुँदै गर्दाखेरि उनीहरू कराएर भनेको छ, दाऊदको पुत्र माथि दया गर्नुहोस्। अनि यीशु ख्रीष्ट अडिएर त्यो व्यक्तिलाई हेरेर निको पार्नुभयो, अनि अन्धलाई देख्ने बनाउनु भयो। अनि त्यो दिनदेखि उसको चिनारी बदल्यो, अनि उसले नयाँ जीवन पाएको छ। आमेन। म के विश्वास गर्छु भन्दै गर्दाखेरि नि, सधैँ अन्ध भएको अनुभव होला, एउटै लेभलमा बसिरहेको अनुभव होला, तर आज हामी नयाँ कुराभित्र छिर्दै जानेछौँ, आत्माको कुरामा। आमेन। सो एउटा गीत छ हामीसँग, यो गीत गाउँदै तपाईँ ताली बजाउँदै हामीसँग मिलिकन हाम्रो यीशु ख्रीष्टलाई हामी अझै माथि उचाल्नेछौँ है त। हुन्छ, ताली बजाइदियो सबैले। बढाएर बढाएर गौरव महिमा र शक्ति सनातनको ईश्वरलाई होस्। सारा सृष्टिको जातिहरूले सनातन ईश्वरलाई पुजोस्। बढाएर गौरव महिमा र शक्ति सनातनको ईश्वरलाई होस्। सारा सृष्टिको जातिहरूले सनातन ईश्वरलाई पुजोस्। सबै जिब्रोले बोल्नेछ महिमा, सबै घोडा टेक्नेछ उनको अघि तपाईँकै नउच्च होस्। अनन्त राज्य तपाईँकै हो, सनातन प्रभु, सनातन प्रभु। आउँछ ताली हो सबैजना एउटा आवाजमा, सबैले बढाएर गौरव भन्ने छ त। बढाएर गौरव महिमा र शक्ति सनातनको ईश्वरलाई हो। सारा सृष्टिको जातिहरूले सनातन ईश्वरलाई पुजोस्। बढाएर गौरव महिमा र शक्ति सनातनको ईश्वरलाई हो। सारा सृष्टिको जातिहरूले सनातन ईश्वरलाई पुजोस्। सबै जिब्रोले बोल्नेछ महिमा, सबै घोडा टेक्नेछ उनको अघि तपाईँकै नउच्च होस्। अनन्त राज्य तपाईँकै हो, सनातन प्रभु। हालेलुया। तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई होस्। तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई। हात उचाल्दै भन, तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई होस्। भन, तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई होस्। सबै जिब्रोले बोल्नेछ महिमा, सबै घोडा टेक्नेछ उनको अघि तपाईँकै नउच्च होस्। अनन्त ताली बजाउँदै सबैले एउटा आवाजमा Hallelujah, hallelujah, hallelujah. Praise the Lord, praise the Lord, hallelujah. बढाएर गौरव, बढाएर गौरव, महिमा र शक्ति सनातनको ईश्वरलाई हो। सारा सृष्टिको जातिहरूले सनातन ईश्वरलाई पूजोस्। बढाएर गौरव, महिमा र शक्ति सनातनको ईश्वरलाई हो। सारा सृष्टिको जातिहरूले सनातन ईश्वरलाई पूजोस्। सबै जिब्रोले बोलेछ महिमा, सबै घोडा टेक्नेछ उनको अघि तपाईँकै नउच्च होस्, अनन्त राज्य तपाईँकै हो। सनातन प्रभु, सनातन प्रभु, तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई हो। तपाईँको हालेलुया। आवाजमा तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई। अझ घोषणा गर्दै तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई हो। अझै तपाईँको राज्य यहाँ आउँदैछ, सनातनको ईश्वरलाई हो। सबै सबै जिब्रोले बोल्नेछ महिमा, सबै घोडा टेक्नेछ उनको अघि तपाईँकै नउच्च होस्, अनन्त राज्य तपाईँकै हो। सनातन प्रभु, सनातन प्रभु। ताली बजाउन त आवाजमा। Jesus. यो सुन, हृदयमा गुना, प्रतिज्ञाको देश अगाडि, नडा उठ बलियो बना, येशूले चुनेका हौ तिमी। यो सुन, हृदयमा गुना, प्रतिज्ञाको देश अगाडि। Yes, Lord. नडा उठ बलियो बना, येशूले चुनेका हौ तिमी। तिमीलाई थाहा छैन टेक्नेछौ त्यो नदीलाई बाटेर तिम्रो निम्ति बाटो बनाइदिनेछ। ओ ए, ओ ए, अझै ओ ए, ताली बजाउँदै। सपना ठुलो बोकेर, सपना ठुलो बोकेर हामी अघि बढ्दैछौँ, एक एक पाइला विजयको अघि अघि सार्दैछौँ। सपना ठुलो बोकेर हामी अघि बढ्दैछौँ, एक एक पाइला विजयको अघि अघि सार्दैछौँ। तुरैको आवाज सुनाइदेऊ फेरि, यरीको पर्खाल चारैतिर घेरी। तुरैको आवाज सुनाइदेऊ फेरि, यरीको पर्खाल चारैतिर घेरी। विजय हाम्रो हुनेछ। ओ अझै ओ अझै ओ राहहरूले यहाँ मुक्तिको गीत गाउँदैछ, यो भूमिमा येशूको ठुलो भया छाउँदैछ। राहहरूले यहाँ मुक्तिको गीत गाउँदैछ। स्वर्गको राज्य बस्दैछ पृथ्वीमा, हाम्रो पाइलाले टेक्दै जानेछ जहाँ। स्वर्गको राज्य बस्दैछ पृथ्वीमा, हाम्रो पाइलाले टेक्दै जानेछ जहाँ। मारानाथा येशूवा ओ एउटा आवाजमा सबैले ओ ए ओ ए अझै एकचोटि ओ येशू सुन, येशू सुन, हृदयमा गुण प्रतिज्ञाको देश अगाडि। Yes Lord. नडरा उठ बलियो बन, येशूले चुनेका हौ तिमी। येशू येशू सुन, अझ भन्दै जाऊ, नडराऊ, नडरा उठ बलियो बन, येशूले चुनेका हौ तिमी। तिमीलाई थाहा छैन, टेक्नेछौ त्यो नदीलाई फाटेर तिम्रो निम्ति बाटो बनाइदिनेछ। ओ ए अझै ओ अझै एकचोटि ओ। आज ताली बजाऊ। हालेलुया, हालेलुया, हालेलुया। यो बेलुकी साँच्चै नै परमेश्वरको उपस्थिति कोठाभित्र छ। आमेन, आमेन। उहाँको राज्य आउँदैछ, निश्चय आउँदैछ। आमेन, हालेलुया। हामी अर्को गीतलाई अझै गाउन लागिरहेको छौँ। यो गीत गाउँदै गर्दा हामी अझै उहाँसँग अझै जोडिनेछौँ है त। पहाडको उचाइहरूबाट परमेश्वरको स्तुति गर, तराईका मैदानहरूबाट उहाँको प्रशंसा। सबैले भनौँ, पहाडको उचाइहरूबाट परमेश्वरको स्तुति गर, तराईका मैदानहरूबाट उहाँको प्रशंसा गर। स्वर्गदूतहरू साथ मिलेर परमेश्वरको स्तुति गर, चम्किला तारा झिलमिलाउँदै उहाँको प्रशंसा गर। आकाशमाथिका पानी र गहिरा सागर चढाउँदै येशूलाई महिमा र आदर। आकाशमाथिका पानी र गहिरा सागर चढाउँदै येशूलाई महिमा र बिजुली असिना हिउँ अनि बादल झ्याली र सारङ्गी वीणा अनि मादल। फल फलाउने वृक्षहरूले राजा अनि राजकुमारहरूले परमेश्वरको स्तुति गर, हुर्किएका छोरा र छोरीले उहाँको प्रशंसा गर। थुमासँग भोज खान पाउनेले परमेश्वरको स्तुति गर, उहाँसँग पिरती लाउनेले उहाँको सबलाई छ। ओ पहाडको उचाइहरूबाट परमेश्वरको स्तुति गर, तराईका मैदानहरूबाट उहाँको प्रशंसा गर। स्वर्गदूतहरू साथ मिलेर परमेश्वरको स्तुति गर, चम्किला तारा झिलमिलाउँदै उहाँको प्रशंसा गर। सबैले भन्नेछ एउटा उसमा। ओ आकाशमाथिका पानी र गहिरा सागर चढाउँदै येशूलाई महिमा र आदर। बिजुली असिना हिउँ अनि बादल झ्याली र सारङ्गी वीणा अनि मादल। फल फलाउने वृक्षहरूले रङबिरङ्गी फुलहरूले भरोसा येशूमा राख्दै उडी हिँड्ने पंक्षीहरूले। आउनुहोस्, आँखालाई बन्द गर्दै गाउँदै जाउँ। अझै हात उचाल्दै। अझै भनौँ। आउनु जोरदार ताली बज्ने कृपालाई महिमा दिउँ। आउनु स्वरहरू खोल्दै उहाँलाई अझै माथि महिमा दिउँ उहाँलाई।
शिवबयान्दे महिमाको राजा तपाईँ बाबा यासु रिकिरा मामा महिमा होस्, महिमा महिमा महिमाको राजा तपाईँ, महिमाको राजा तपाईँ। प्रशंसा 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 Jesus। Sama mama yanderelebe ketere ya saba baba yanderelebe rikira mama yandere ya saba katara la yanderelebe rikira। अझै उचाल्दै जान उहाँको नाउँलाई अझै माथि नरोकाउने यतिखेर हाम्रो आवाजलाई माथि निकाल्दै उहाँको नाउँलाई अझै माथि उचालौँ, कारण उहाँ योग्य हुनुहुन्छ। उहाँ चाहिँ पराक्रमी कोही पनि हुनुहुन्न, एउटै मात्रै ईश्वर हुनुहुन्छ जसको नाउँ चाहिँ यावे हो। साबाका चारा यादै या साबाका चारा लाबाका जतिजना अन्य भाषा लाउँछ हामी के छिन् बोल्दैछौँ यतिखेर। रिबिकिरा या साबाका चारा ला यान्देलेबे केतेलेबे रिबाका चारा ला या साबाका चारा ला बाका चारा ला यान्देलेबे रिबिकिरा या साबाका चारा ला यान्देलेबे। अझै अझै हो समायादे किरा मामा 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 मामा। Jesus, अझै माथि तपाईँको नाउँ। किरायान्दे अझै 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 उचाल्छ उचाल्छ येशूलाई, उचाल्छ उचाल्छ येशूलाई। अरू साथ उचाल्दै भन्दैछौँ, उचाल्छौँ उचाल्छौँ अझै उचाल्छौँ येशूलाई, अझै उचाल्छौँ उचाल्छौँ अझै। एउटै मात्रै नाउँ, कुनै नाउँ माथि छैन येशू नाउँभन्दा। उचाल्छ उचाल्छ येशूलाई, अझ उचाल्छ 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 येशूलाई, अझ भनेर उचाल्छ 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 येशूलाई, अझै येशू नाम उचाल्छ उचाल्छ येशूलाई, अझै उचाल्छ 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 येशूलाई, उचाल्छ येशूको नाम, उचाल्छ येशूको नाम, उचाल्छ येशूको नाम, अझै अझै येशू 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 नाम, उचाल्छ येशूको नाम, अझै माथि उचाल्दैछौँ येशू ख्रीष्टको नाउँलाई। तपाईँको परिस्थितिभन्दा माथि उहाँको नाउँ उचाल्न सुरु गर्नुहोस्। तपाईँको क्षमताभन्दा माथि उहाँको नाउँ उचाल्न सुरु गर्नुहोस्, किनकि उहाँ यति साह्रो भयानक हुनुहुन्छ। उहाँ चाहिँ कोही पनि हुनुहुन्न। ओ अझै येशूलाई, येशूलाई अझ उचाल्छु, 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 येशूलाई उचाल्छौँ, येशूको नाउँ उचाल्छौँ, येशूको नाउँ उचाल्छौँ, येशूको नाउँ उचाल्छौँ, येशूको नाउँ उचाल्छौँ, उचाल्छौँ येशू। अझै भनेर उचाल्छौँ, उचाल्छौँ येशूको नाउँ उचाल्छौँ, उचाल्छौँ येशूको नाउँ। Jesus.
भित्र आत्माबाट उहाँको नाउँलाई उचाल्दैछौँ एकैछिन। केवल मुखले मात्र नभन्नुहोस्, तर हृदयबाट नै उहाँको नाउँलाई उचालौँ आज बेलुकी। तपाईँको सम्पूर्ण प्राणले नै उहाँको नाउँलाई उचालौँ यो बेलुकी। कमन, सबैजना स्वर खोलिकन, स्वर खोलिकन। उचालौँ, उचालौँ उहाँको नाउँलाई। महिमा, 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 महिमा येशूलाई। यो बेलुकी तपाईँको प्राणलाई भन्नुहोस्, हे मेरो प्राण, उहाँको नाउँलाई धन्यको भन्। उहाँको नाउँलाई सबै नाउँहरूभन्दा माथि उचाल। उहाँले गर्नुभएको उपकारहरूलाई नबिर्सी, किनकि उहाँले सबै तेरो रोगहरूलाई निको पार्नुहुन्छ, सबै तेरो पापहरू तँलाई क्षमा गर्नुहुन्छ। उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। आउनु सबैजना मिलिकन चर्क आवाजलाई खोलिकन उहाँको नाउँलाई अझै माथि उचालौँ।
हामी साथी उहाँको नाउँलाई उचाल्दैछौँ। यति बेला अन्धकारहरू हाम्रो बीचबाट भागेर जाँदैछ। यति बेला भूतात्माहरू निक्लेर जाँदैछ। यति बेला तपाईँको विचारहरूमा त्यो स्वतन्त्रता आउँदैछ। अझै उहाँको नाउँलाई उचालौँ, अझै उहाँको नाउँलाई उचालौँ। उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। सबै हात उचालिकन भनौँ, अझै माथि उहाँको नाउँलाई उचालौँ। येशूको नाम म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। म उचाल्छु अझै चर्को आवाजले। म उचाल्छु तपाईँलाई। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। सबै देवहरूभन्दा महान परमेश्वर। सबै देवहरूभन्दा महान परमेश्वर। सबै देव, सबै देवहरूभन्दा महान परमेश्वर। शिरा ना ना।
उचालिनुहोस् सबै नामहरूभन्दा माथि उचालिनुहोस्। यावे यावे यावेको नाउँ सबै नाउँहरूभन्दा माथि। अझै उचालिने र उहाँको नाउँलाई सबैजना मिलिकन एकै हृदयको भइकन एकै चित्तको भइकन उहाँको उपस्थितिभित्र प्रवेश गर्नलाई चाहिँ नि तपाईँको हृदय चाहिँ बालक जस्तो भइकन प्रवेश गर्नुहोस्। यति बेला केही नसोच्नुहोस्, केही विचार नगर्नुहोस्, उहाँलाई भरोसा गर्नुहोस्, उहाँको नाउँमाथि भरोसा गर्नुहोस्। अझै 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 अझै। भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य सबै मिलिकन भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान, भयोग्य प्रभु कति महान। भर्नुहोस् मलाई, भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले। तपाईँलाई तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। भयोग्य भयोग्य। सबै स्वरहरूलाई खोलिकन भनौँ यति बेला, तपाईँ जस्तोहरू कोही पनि छैन प्रभु। साँच्चै तपाईँ भयोग्यको परमेश्वर हुनुहुन्छ। हरेक दिन प्रभु तपाईँ यति विघ्न शक्तिशाली हुनुहुन्छ। हरेक बिहानी प्रभु तपाईँको कार्य हरेक बिहानी नयाँ हुन्छ। प्रभु तपाईँ जस्तोहरू कोही पनि छैन। भर्नुहोस् मलाई तपाईँको भयले, तपाईँको प्रेमले भनिनु मुख खोलिकन। अझै प्रभु तपाईँको भयले हाम्रो हृदयलाई भर्नुहोस्, तपाईँको प्रेमले हाम्रो हृदयलाई भर्नुहोस्। तपाईँको प्रेमले तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटो म हेर्छु। धन्यवाद प्रभु तपाईँलाई तपाईँको उपस्थितिको लागि। धन्यवाद प्रभु तपाईँले गर्नुभएको महान काम। अझै तपाईँको उपस्थितिले यो ठाउँलाई ढाक्नुहोस्। तपाईँ हाम्रो बीचमा उचालिनुहोस् प्रभु। तपाईँको भयले यति बेला हाम्रो जीवनलाई छोपेको छ। यति बेला तपाईँको प्रेमले हाम्रो हृदयलाई भरिदिनुहोस् प्रभु। यति बेला त्यो भक्ति साथ हामी तपाईँलाई आराधना चढाउन सकौँ। सबैजना एकचोटि हाम्रो हातलाई, दुईटा हातलाई माथि उचालौँ। त्यो भक्तिको साथमा, भक्तिको साथमा, श्रद्धाको साथमा, कृतज्ञताको साथमा उहाँले गर्नुभएको सबै कामको लागि धन्यवाद चढाउँ। मुख खोलिकन धन्यवाद चढाउँ, धन्यवाद, धन्यवाद, मुख खोलिकन प्रभु धन्यवाद। यो वर्ष तपाईँले हामीलाई यति विघ्न आशिषमा डराउनु भएको लागि धन्यवाद। यो वर्ष तपाईँले हाम्रो जीवनमा दिनुभएको वृद्धि अनि आशिषको लागि तपाईँलाई धन्यवाद, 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 धन्यवाद। प्रभुलाई धन्यवाद चढाउँ मुख खोलिकन एकैछिन धन्यवादको भेटी परमेश्वरलाई चढाउँ मुख खोलिकन सबैजना। Give thanks to the Lord. परमेश्वरलाई धन्यवाद चढाऊ, किनकि उहाँको इच्छा तिमीहरूप्रति यही छ। हो, धन्यवाद चढाउँ, धन्यवाद चढाउँ परमेश्वरलाई। धन्यवाद, हो धन्यवाद, धन्यवाद, धन्यवाद। हो येशू तपाईँलाई धन्यवाद, हो येशू तपाईँलाई धन्यवाद। सारा हृदयले तपाईँलाई धन्यवाद, सारा हृदयले तपाईँलाई धन्यवाद, सारा हृदयले तपाईँलाई धन्यवाद। योग्यता से बढ़ के दिया अपनी दया से तूने मुझे। योग्यता, योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे। मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। योग्यता, योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे। योग्यता से बढ़ के दिया है अपनी दया से तूने मुझे। मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। मांगने, मांगने से ज्यादा मिला मुझे, आभारी हूँ प्रभु मैं। धन्यवाद के साथ स्तुति गाऊंगा हे यीशु मेरे खुदा।
कोटि स्तुति धन्यवाद।
धन्यवाद। सबै स्वर खोलिकन एकैछिन यो गीत गाउँदै प्रभुलाई धन्यवाद चढाउँ। जसै यो गीत गाउँदै गर्दा परमेश्वरको भलाइले तपाईँको जीवनलाई छुँदैछ। यति बेला परमेश्वरको भलाइ, त्यो गुडनेसलाई तपाईँले अनुभव गर्दै हुनुहुन्छ। उहाँले यति बिघ्न हाम्रो जीवनमा भलाइ गर्नुभएको छ। आफ्नो जीवनलाई सम्झाउनुहोस् यति बेला उहाँले कति बेसी हामी माथि भलाइ गर्नुभएको छ, कति बेसी उहाँले हामी माथि प्रेम प्रकट गर्नुभएको छ। धन्यवाद दिने मुख खोलिकन एकैछिन सबैजना। प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद।
येशूमा कोटि कोटि स्तुति धन्यवाद। तू है सच्चा जिंदा खुदा है, तुझ पर ही भरोसा मेरा। तू है सच्चा जिंदा खुदा है, तुझ पर ही भरोसा मेरा। सेवा पूरी करके पाऊं इनाम प्रभु।
प्रभु धन्यवाद, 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 धन्यवाद प्रभु तपाईँलाई। एकैछिन मुख खोलेर प्रभुलाई धन्यवाद चढाउँ। मुख खोलिकन, मैले भनेको कारणले होइन, तर तपाईँको हृदयको त्यो गहिरो कुराबाट प्रभुलाई धन्यवाद चढाउनुहोस्। यति बेला भन्नुहोस् प्रभुलाई, प्रभु तपाईँले यति बिघ्न तपाईँले हामीमाथि आफ्नो अनुग्रह प्रकट गर्नुभएको छ। तपाईँको भलाइ चाहिँ मेरो जीवनमा म पल पलमा म तपाईँको भलाइलाई देख्छु। म पल पलमा मेरो जीवनमा त्यो भलाइलाई देख्छु प्रभु। प्रभु धन्यवाद, धन्यवाद। Thank you Lord. हो धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद प्रभु तपाईँको भलाइ अनि करुणाको लागि। Thank you Lord, thank you Lord, thank you Lord, thank you Lord. महिमा तपाईँलाई। अझै अझै प्रभु तपाईँलाई हाम्रो हृदयबाट हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। महिमा तपाईँलाई होस्। येशूवा तपाईँको नाउँमा।